नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कन्ट्रोलिङ पर्फर्मेन्स युनिट अन्तर्गत रहेर मेटेरियल भेरिएन्सका केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। मेटेरियल भेरिएन्समा चाहिँ हामीले 1 मेटेरियल, 2 मेटेरियल र 3 मेटेरियल गरेर तीन टाइपका न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हामीले पार्ट 1 क्लासमा पनि अलरेडी डिस्कस गरिसकेको छौँ। आज चाहिँ हामी 1 मेटेरियल भेरिएन्स अन्तर्गत रहेर केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ अनि अर्को भिडियोबाट चाहिँ हामी क्रमशः 2 मेटेरियल र 3 मेटेरियलका क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। अब आज चाहिँ हामी सबैभन्दा सुरुमा 2020 मार्च डिसेम्बरमा मेकअपलाई क्वेसन नम्बर 3 मा सोधिएको यो क्वेसन चाहिँ सल्भ गर्नेछौँ है। यो क्वेसनमा चाहिँ हामीलाई 1 मेटेरियल भेरिएन्सको इन्फर्मेसन दिएको छ, त्यही भएर सुरुमा हामी यो क्वेसनलाई सल्भ गर्न सिक्नेछौँ। त्यस पछाडि क्रमशः अरू अरू प्रब्लमहरू पनि हामी सल्भ गर्दै जानेछौँ है त। अब तपाईहरुसँग ओल्ड is gold छ भने तपाईहरुले ओल्ड is gold हेर्नुहोला। ओल्ड is gold छैन भने चाहिँ मैले यतातिर साइडमा क्वेसन राखिदिन्छु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब यो क्वेसन चाहिँ एकदमै सजिलो क्वेसन छ र यो फर्स्ट क्वेसन हो, त्यही भएर तपाईहरुले ध्यान दिएर हेर्नुहोला। म तपाईहरुलाई एकदमै सजिलो तरिकाबाट बुझाउने कोसिस गर्छु है त। ल, मैले क्वेसन पढ्न थालेँ, तपाईहरुले ध्यान दिएर सुन्नुहोला है। क्वेसनले के भन्दैछ भनेदेखि during August Asian company's material purchases at price of rupees 7.20 per kilogram भन्दैछ। अब यो अगस्तको महिनामा चाहिँ एसियन कम्पनीको मेटेरियल चाहिँ पर्चेज गरिएछ, 7 रुपियाँ 20 पैसा केजीको दरले चाहिँ मेटेरियल पर्चेज गरिएछ। Actual cost incurred in the production of 2000 units were as follows भनेर दिएको छ। अब यहाँनिर हामीलाई एक्चुअल डेटाहरू दिएको छ कि एक्चुअलमा चाहिँ 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि कति खर्च लागेको छ भनेर एक्चुअल डेटाहरू दिएको छ है। अब यो क्वेसनमा चाहिँ हामीलाई लेबरको पनि इन्फर्मेसन दिएको छ, तर यसलाई चाहिँ हामी अहिले स्किप गर्छौँ ल। सुरुमा चाहिँ हामी मेटेरियल भेरिएन्सलाई सक्छौँ। मेटेरियल भेरिएन्समा पनि हामी 1 मेटेरियल, 2 मेटेरियल र 3 मेटेरियल हो यो तिनटै प्रब्लमहरू सल्भ गर्न सिक्नेछौँ। त्यस पछाडि मात्रै हामी लेबर भेरिएन्सलाई स्टार्ट गर्छौँ है। अब अहिले चाहिँ यो लेबरको इन्फर्मेसनलाई स्किप गरिदिउँ है त। पछि लेबर भेरिएन्सको प्रब्लमहरू सल्भ गराउँदाखेरि म तपाईँहरूलाई त्यहाँनिर लेबरको कुराहरू चाहिँ बुझाउँछु है त। अब यसमा चाहिँ हामीलाई मेटेरियल र लेबर दुइटैको दिएको छ। अहिले चाहिँ मेटेरियललाई कभर गरौँ है त। हेर्नु त, सुरुमा यसले के भन्यो भनेदेखि एसियन कम्पनीको मेटेरियल चाहिँ 7 रुपियाँ 20 पैसा केजीको दरले किनेको छ भन्दैछ। अनि एक्चुअल कस्ट चाहिँ कति लाग्यो त, 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि एक्चुअल कस्ट कति लाग्यो भनेर दिएको छ होइन, डाइरेक्ट लेबर भनेर दिएको छ। त्यसलाई अहिले स्किप गरिदिनु ल, पछि लेबर भेरिएन्सको प्रब्लमहरू सल्भ गर्दाखेरि म तपाईँलाई त्यो बुझाउने छु। अब तलतिर डाइरेक्ट मेटेरियल कति लाग्यो भनेर दिएको छ, डाइरेक्ट मेटेरियल रुपिज 30,240 भनेर दिएको छ। अनि ब्राकेटमा चाहिँ रुपिज 7.20 पर किलोग्राम भनेर दिएको छ है। अब यहाँनिर डाइरेक्ट मेटेरियलको चाहिँ कस्ट दिएको हो ल, हाम्रो डाइरेक्ट मेटेरियलको कस्ट चाहिँदैन। यहाँनिर हामीलाई चाहिने भनेको चाहिँ डाइरेक्ट मेटेरियल कति क्वान्टिटी प्रयोग गर्यो हो त्यो चाहिन्छ, अनि कति रुपियाँ केजीको दरले प्रयोग गर्यो हो त्यो चाहिँ चाहिन्छ है। अब कति रुपियाँ केजीको दरले प्रयोग गर्यो भन्ने कुरा चाहिँ दिएको छ है, 7 रुपियाँ 20 पैसा केजीको दरले चाहिँ प्रयोग गरेको रहेछ। तर कति मेटेरियलको क्वान्टिटी चाहिँ कति प्रयोग गर्यो त्यो चाहिँ दिएको छैन है। जम्मा 2000 युनिट चाहिँ प्रोडक्सन गरेको छ, त्यसको लागि कति केजी मेटेरियल प्रयोग भयो त्यो चाहिँ दिएको छैन। हामीलाई चाहिने भनेको चाहिँ कति मेटेरियल केजी प्रयोग गर्यो होइन, कति केजी मेटेरियल प्रयोग गर्यो त्यसको क्वान्टिटी चाहिन्छ, अनि कति रुपियाँ केजीको दरले प्रयोग गर्यो त्यसको प्राइस चाहिन्छ। प्राइस चाहिँ छ 7 रुपियाँ 20 पैसा, अनि डाइरेक्ट मेटेरियलको कस्ट चाहिँ दिएको छ। हामीले यहाँनिर त्यसको क्वान्टिटी चाहिँ क्यालकुलेसन गर्नुपर्छ है त। यो हामीलाई दिएको इन्फर्मेसन चाहिँ एक्चुअलमा लागेको इन्फर्मेसन हो ल। 2000 युनिट प्रोडक्सन गर्नको लागि चाहिँ एक्चुअलमा डाइरेक्ट मेटेरियल कति लाग्यो हो त्यसको कस्ट दिएको छ, अनि कति रुपियाँ गोटाको दरले लाग्यो त्यो दिएको छ है। ल, अब यहाँनिर तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि यहाँनिर हामीलाई चाहिने भनेको चाहिँ डाइरेक्ट मेटेरियलको क्वान्टिटी हो, कस्ट होइन है। यो कुरा चाहिँ बुझ्नु पर्यो ल। हेर्नु त, हामीलाई डाइरेक्ट मेटेरियलको कस्ट दिएको छ यसले, यहाँनिर डाइरेक्ट मेटेरियलको कस्ट दिएको छ। डाइरेक्ट मेटेरियल कस्ट भनेर चाहिँ आरएस 30,240 रुपियाँ दिएको छ। अनि यो चाहिँ कति रुपियाँ केजीको दरले प्रयोग गरेको छ, आरएस 7.20 पर केजी होइन, एक केजीको चाहिँ 7 रुपियाँ 20 पैसा रहेछ होइन त। अब यहाँनिर हामीलाई चाहिने भनेको चाहिँ कति मेटेरियलको क्वान्टिटी चाहिँ कति प्रयोग गरेको छ हो त्यो चाहिन्छ ल। रुपिसमा हामीलाई चाहिँदैन ल। हामीलाई यो दिएको डेटा त एक्चुअल डेटा हो नि त, हामीले पार्ट 1 क्लासमा पनि डिस्कस गरिसकेको छौँ।
हामीलाई दुई किसिमको डेटा दिएको हुन्छ, एउटा एक्चुअल डेटा दिएको हुन्छ अनि अर्को चाहिँ स्ट्यान्डर्ड डेटा दिएको हुन्छ। यो दिएको डेटा चाहिँ एक्चुअल हो, त्यहाँनिर भनेकै छ माथि actual cost incurred in the production of 2000 units were as follows भनेर हैन। त्यो एक्चुअल डेटा दिएको है त। हामीलाई जम्मा 2000 चाहिँ आउटपुट गरेको छ भनेको छ। 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि हैन, यो 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि डाइरेक्ट मेटेरियल चाहिँ कति प्रयोग गरेछ त, कति रुपियाँको प्रयोग गरेछ, 30,240 रुपियाँको प्रयोग गरेछ। एक केजीको चाहिँ कति हो त, 7 रुपियाँ 20 पैसा हो। भनेपछि कति क्वान्टिटी चाहिँ प्रयोग गर्यो त, कति केजी मेटेरियल प्रयोग गर्यो, त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। हेर्नु त, एक्चुअल क्वान्टिटी चाहिँ कति प्रयोग गर्यो त, एक्चुअल क्वान्टिटी भन्ने। अब यो निकाल्नको लागि चाहिँ हामीले यो पैसा छ नि जम्मा 30,240 रुपियाँको प्रयोग गरेको छ, यसलाई 7.20 ले भाग गरिदिने, किनकि एक केजीको चाहिँ 7.20 हो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु त, 30,240 भागा 7.20 गर्नु पर्यो। 30,240 भागा 7.20 गर्दाखेरि यो आउँछ 4200 केजी। 4200 केजी चाहिँ र मेटेरियल प्रयोग गरेको रहेछ वास्तवमा हैन। हेर्नु त, 4200 केजी चाहिँ र मेटेरियल लागेको रहेछ। 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि 4200 केजी र मेटेरियल चाहिँ लागेको रहेछ। यो एक्चुअल डेटा हो कि 2000 युनिट चाहिँ उत्पादन गर्नको लागि 4200 केजी र मेटेरियल लागेको रहेछ। अनि एक केजीको पैसा चाहिँ 7 रुपियाँ 20 पैसा हो है। यसरी तपाईँले बुझ्नु पर्यो। ल, यसले हामीलाई डाइरेक्ट मेटेरियल कस्ट दिएको थियो, हामीलाई चाहिने भनेको चाहिँ यसको क्वान्टिटी हो कि, त्यही भएर क्वान्टिटी क्यालकुलेसन गर्नु पर्यो। यो हामीलाई दिएको डेटा चाहिँ फेरि एक्चुअल डेटा हो नि। त्यस पछाडि अलिकति तलतिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर हामीलाई स्ट्यान्डर्ड डेटा दिएको छ। के भन्दैछ भनेदेखि the standards for 1 units of Danby company's product are as follows भनेको छ हैन। यो डानबी कम्पनीको चाहिँ एउटा प्रोडक्ट उत्पादन गर्नको लागि स्ट्यान्डर्ड चाहिँ सेट गरेको रहेछ, त्यो कुरा दिएको छ। ल, त्यहाँ भनेको छ the standards for 1 units of Danby company's product are as follows हैन। यो चाहिँ हामीलाई डानबी कम्पनीको चाहिँ स्ट्यान्डर्ड दियो, उसले चाहिँ सेट गरेको स्ट्यान्डर्ड कति छ त त्यो कुरा दिएको छ। उसले चाहिँ मेटेरियल एसियन कम्पनीजबाट पर्चेस गरेको छ हैन। अनि उसको त्यो एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ उसले कस्तो स्ट्यान्डर्ड सेट गरेको थियो त त्यो कुरा चाहिँ दिएको छ। यो चाहिँ वास्तवमा लागेको कुरा भयो हैन, एक्चुअल डेटा भयो। त्यस पछाडि उसले सेट गरेको स्ट्यान्डर्ड चाहिँ त्यहाँ दिएको छ। अब त्यो डाइरेक्ट लेबरको पार्टलाई स्किप गर्नु होला, डाइरेक्ट मेटेरियलमा हेर्नु होला। त्यहाँनिर के भन्दैछ भनेदेखि 2 किलोग्राम पर युनिट भनेको छ। अब यहाँ चाहिँ हामीलाई पर युनिट चाहिँ दिएको छ कि एउटा युनिट बनाउनको लागि चाहिँ 2 केजी मेटेरियल प्रयोग गरिन्छ अरे। जम्मा कति बनाउँदैछ त, जम्मा बनाउने भनेको त 2000 हो नि त। हो, त्यो अनुसार उसले स्ट्यान्डर्ड सेट गरेको रहेछ। एउटा युनिट बनाउनको लागि चाहिँ 2 केजी मेटेरियल चाहिन्छ अरे। अनि उसले सेट गरेको प्राइस चाहिँ 7 रुपियाँ दिएको छ। एक केजीलाई चाहिँ 7 रुपियाँ पर्छ भनेर सेट गरेको रहेछ है। यहाँनिर हामीलाई यसले स्ट्यान्डर्डको डेटा दियो कि, हेर्नु त, यो एक्चुअलको डेटा भयो। अब उसले हामीलाई स्ट्यान्डर्डको डेटा दिएको छ, स्ट्यान्डर्डको डेटा दिएको छ। जम्मा भनेको 2000 युनिट चाहिँ आउटपुट गरेको हो नि त, जम्मा 2000 युनिट चाहिँ आउटपुट गरेको हो हैन। अब यो 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि उसले कस्तो स्ट्यान्डर्ड सेट गरेको रहेछ, एक युनिट प्रोडक्सन गर्नको लागि चाहिँ 2 केजी मेटेरियल चाहिन्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको रहेछ। 1 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि हैन, 1 युनिट प्रोडक्सन गर्नको लागि 2 केजी मेटेरियल चाहिँ आवश्यक पर्छ भन्ने कुरा उसले स्ट्यान्डर्ड बनाएको रहेछ कि। अब एक युनिटको लागि चाहिँ 2 केजी मेटेरियल चाहिन्छ भने 2000 को लागि चाहिँ कति चाहिने भयो त्यो हामीले निकाल्नु पर्यो है, किनकि 2000 युनिट चाहिँ उसले आउटपुट गर्दैछ। 2000 unit is equal to 2 KG into 2000 गरिदिनु पर्यो। एक युनिटको लागि 2 केजी हो भनेपछि 2000 को लागि 2 केजी इन्टु 2000 गरिदिनु पर्यो, जम्मा 4000 केजी चाहिँ आउँछ हैन। हेर्नु त, 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि 4000 केजी र मेटेरियल चाहिन्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको रहेछ। अनि एक केजी मेटेरियलको प्राइस चाहिँ 7 रुपियाँ पर्छ भनेर उसले सेट गरेको थियो कि RS 7 पर केजी। यो चाहिँ उसले सेट गरेको स्ट्यान्डर्ड हो कि। यसमा हामीलाई दुईटा डेटाहरू दिएको हुन्छ, एउटा स्ट्यान्डर्ड डेटा दिएको हुन्छ, अर्को चाहिँ एक्चुअल डेटा दिएको हुन्छ। अब उसले के कुरा चाहिँ स्ट्यान्डर्ड सेट गरेको रहेछ त, 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि 4000 केजी मेटेरियल आवश्यक पर्छ अनि त्यसको प्राइस चाहिँ 7 रुपियाँ हुन्छ भन्ने कुरा चाहिँ उसले स्ट्यान्डर्ड सेट गरेको रहेछ कि। त्यो वस्तु बनाउनुभन्दा अगाडि स्ट्यान्डर्ड सेट गर्छ नि त, हो त्यो कस्तो स्ट्यान्डर्ड सेट गरेको रहेछ त, 2000 युनिट चाहिँ प्रोडक्सन गर्छु र त्यसको लागि 4000 केजी र मेटेरियल चाहिन्छ अनि 1 केजी र मेटेरियल चाहिँ 7 रुपियाँमा पाइन्छ भन्ने कुरा उसले स्ट्यान्डर्ड सेट गरेको रहेछ। तर वास्तवमा कति लाग्यो हेर्नु त, वास्तवमा भनेको 2000 युनिट आउटपुट गर्नको लागि 4200 केजी र मेटेरियल चाहियो अनि 1 केजीको पैसा चाहिँ 7 रुपियाँ 20 पैसा परेछ कि। यो चाहिँ एक्चुअलमा लागेको खर्च भयो है त। र यसरी तपाईँहरूले यो गिभनहरू सार्नुपर्ने हुन्छ है। अब यो मैले तपाईँलाई बुझाउनुको लागि मात्रै सारेको, प्रब्लम गर्दाखेरि चाहिँ हामीले एकैचोटि गर्दा भइहाल्छ, यो सारिराख्न आवश्यक छैन, तपाईँले बुझ्नुहुन्छ भने गरिदिँदा हुन्छ है त। ल अब अलिकति तलतिर तपाईँले हेर्नुभयो भने के भन्दैछ भनेदेखि रिक्वायर्डमा 1 नम्बरमा मेटेरियल कस्ट भ्यारिएन्स निकाल भनेको छ हैन। अनि दोस्रो नम्बरमा चाहिँ मेटेरियल प्राइस भ्यारिएन्स निकाल भनेको छ। तेस्रो नम्बरमा चाहिँ मेटेरियल युसेज भ्यारिएन्स निकाल भनेको छ। चौथो र पाँचौँ नम्बरमा चाहिँ हामीलाई लेबर भ्यारिएन्स क्यालकुलेट गर भनेको छ। अब यो लेबर भ्यारिएन्सलाई चाहिँ अहिले हामीले स्किप गरिदिन्छौँ ल। लेबर भ्यारिएन्सहरूको प्रब्लमहरू सल्भ गर्दाखेरि म तपाईँलाई त्यहाँनिर सिकाउनेछु। अहिले चाहिँ मेटेरियल भ्यारिएन्सलाई फोकस गरौँ है त। हामीले यहाँनिर तिनवटा भ्यारिएन्स निकाल भनेको छ, material cost variance, material price variance र मेटेरियल युसेज भ्यारिएन्स। अब यो वान मेटेरियलको क्वेसन हामीले सल्भ गर्दैछौँ नि त, वान मेटेरियलमा चाहिँ हामीले यही तिनवटा भ्यारिएन्सहरू मात्रै क्यालकुलेसन गर्न सक्छौँ है। अब म तपाईँहरूलाई यो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा सिकाउँछु ल। हामीले दुईवटा मेथडबाट यसलाई सल्भ गर्न सक्छौँ, एउटा फर्मुला मेथड, अर्को चाहिँ टेबुलेसन मेथड हो। अब म चाहिँ तपाईँहरूलाई टेबुलेसन मेथडबाट गर्न सिकाउँछु ल। मलाई पनि पर्सनल्ली टेबुलेसन मेथडबाट चाहिँ सजिलो लाग्छ, त्यही भएर म तपाईँहरूलाई टेबुलेसन मेथडबाट गर्न सिकाउनु छु ल। फर्मुला मेथडबाट गर्दाखेरि चाहिँ त्यो फर्मुलाहरू याद गरिराख्नुपर्छ कि, त्यो फर्मुला बिर्सिन पनि सकिन्छ, त्यही भएर त्यो फर्मुला मेथडबाट गर्ने झन्झट यसलाई नगरौँ, यसलाई हामी टेबुलेसन मेथडबाटै सिक्छौँ र एकदमै सजिलो पनि छ है त। र यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँले कसरी सल्भ गर्नु पर्यो भनेदेखि सबैभन्दा सुरुमा तपाईँहरूले यहाँनिर गिभन भनेर लेख्नु पर्यो होइन। त्यस पछाडि तपाईँहरूले एक साइडमा स्ट्यान्डर्ड डेटा भनेर लेख्नु होला, यहाँनिर स्ट्यान्डर्ड डेटा भनेर लेख्नु होला। त्यस पछाडि यो साइडमा एक्चुअल डेटा भनेर लेख्नु होला, यहाँनिर एक्चुअल डेटा भनेर लेख्नु होला है त। त्यस पछाडि स्ट्यान्डर्ड डेटामा यहाँनिर क्वान्टिटी लेख्नु होला, क्वान्टिटी, अनि यहाँनिर प्राइस होइन त, क्वान्टिटी र प्राइस लेख्नु होला। त्यस पछाडि यहाँनिर पनि एक्चुअलमा क्वान्टिटी र प्राइस लेख्नु होला है त। ल अब यहाँनिर हेर्नु त, उसले सेट गरेको स्ट्यान्डर्ड चाहिँ के हो त, उसले जम्मा कति केजी मेटेरियल, जम्मा कति युनिट चाहिँ प्रोडक्सन गर्दैछ, 2000 युनिट चाहिँ प्रोडक्सन गर्दैछ नि त। जम्मा 2000 युनिट चाहिँ प्रोडक्सन गर्दैछ। अनि यो 2000 युनिट चाहिँ वस्तु बनाउनको लागि जम्मा 4000 केजी र मेटेरियल लाग्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको छ र 1 केजी मेटेरियलको प्राइस चाहिँ 7 रुपियाँ हुन्छ भन्ने स्ट्यान्डर्ड सेट गरेको छ नि त। यो चाहिँ हामीहरूको स्ट्यान्डर्ड डेटा भयो, उसले सेट गरेको स्ट्यान्डर्ड क्वान्टिटी भयो, अनि यो चाहिँ स्ट्यान्डर्ड प्राइस भयो। 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि 4000 केजी मेटेरियल चाहिन्छ अनि 1 केजीको मेटेरियलको पैसा चाहिँ 7 रुपियाँ हुन्छ भन्ने कुरा उसले स्ट्यान्डर्ड सेट गरेको थियो। तर वास्तवमा 2000 युनिट चाहिँ आउटपुट गर्नको लागि कति केजी र मेटेरियल लाग्यो त, 4200 लागेको हो नि, अघि हामीले त्यहाँनिर क्यालकुलेसन गरेको छौँ। सो 4200 केजी चाहिँ लागेछ है, 4200 केजी र मेटेरियल लाग्यो। अनि 1 केजी मटेरियलको कति पैसा पर्यो, 1 केजी मटेरियलको चाहिँ 7 रुपियाँ 20 पैसा पर्यो भनेपछि यहाँनिर हामीले 7 रुपियाँ 20 पैसा देखाइदिनु पर्यो। यसरी तपाईँले गिभन सार्नु पर्यो ल। सार्दाखेरि चाहिँ त्यो अघि हामीले क्यालकुलेसन गऱ्यौँ नि, त्यो तपाईँले बुझ्नुभयो। र त्यो क्यालकुलेसन गरिसके पछाडि यसरी तपाईँले यो डेटाहरू सार्नुपर्ने हुन्छ है त। अब म तपाईँहरूलाई टेबुलेसन मेथडबाट गर्न सिकाउँछु। त्यसको लागि चाहिँ हामीले भेराइन्स एनालाइसिस टेबल बनाउनु पर्ने हुन्छ र त्यो टेबलमा हामीले कसरी भ्यालुहरू पुट गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाइहाल्छु है त। फर्मुलाबाट गर्दा पनि हुन्छ, फर्मुलाबाट गर्दाखेरि चाहिँ तपाईँलाई फर्मुला आउनुपर्छ है। अब टेबुलेसन मेथड एकदमै सजिलो छ ल। म यो साइडमा भेराइन्स एनालाइसिस टेबल भनेर बनाइदिन्छु है त। हेर्नु त, यतै अट्छ होला, म यहाँनिर बनाइदिन्छु ल। भेराइन्स एनालाइसिस टेबल भन्ने, VARIANCE variance analysis table भन्नु पर्यो है त। अब यो टेबल बनाउँदाखेरि चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा यहाँनिर सिरियल नम्बर भनेर लेख्नु होला, यहाँनिर सिरियल नम्बर भनेर लेखिदिने। त्यस पछाडि यहाँनिर क्वान्टिटी लेखिदिनु पर्यो, क्वान्टिटी, अनि यहाँनिर प्राइस भनेर अलिकति यता लेखौँ, यहाँनिर प्राइस भनेर लेखिदिनु पर्यो। त्यस पछाडि यो साइडमा रिजल्ट भनेर लेखिदिनु पर्यो है त, SULT result भनेर लेखिदिनु पर्यो। अब सिरियल नम्बरमा तपाईँले लेख्दाखेरि यहाँनिर ए बी र सी लेख्नु होला है त। यहाँनिर सुरुमा ए भनेर लेख्नु होला, त्यस पछाडि बी भनेर लेख्नु होला अनि सी भनेर लेख्नु होला ल। एबिसी यो भनेको हामीले वान मेटेरियलवाला क्वेसन सल्भ गर्दैछौँ, त्यही भएर ए बी र सी लेख्नुपर्ने हुन्छ। टु मेटेरियलवाला क्वेसन थियो भने चाहिँ हामीले ए बी सी र डी लेख्नुपर्ने हुन्थ्यो है। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि अब क्वान्टिटी यहाँनिर हामीले लेख्दाखेरि एकचोटि एस लेख्ने अनि दुईचोटि ए लेख्ने ल, एकचोटि एस लेख्ने अनि दुईचोटि ए लेख्ने हैन। यो भनेको स्ट्यान्डर्ड क्वान्टिटी यहाँनिर लेख्नु पर्यो, यहाँनिर एक्चुअल क्वान्टिटी लेख्नु पर्यो, यहाँनिर एक्चुअल क्वान्टिटी लेख्नु पर्यो। एउटा एस लेख्ने सुरुमा, त्यस पछाडि दुईटा ए। अब यहाँनिर दुईटा एस लेख्ने, दुईटा एस लेख्ने, एउटा एस भयो, अर्को एस भयो, त्यस पछाडि ए लेख्ने। तपाईँले यो प्रब्लम यसरी नै सल्भ गर्नुपर्ने हुन्छ ल। टेबुलेसन मेथडबाट गर्दाखेरि यसरी नै गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नु त, यो रिजल्टमा चाहिँ हामीले यो र यो मल्टिप्लाई गरेर यहाँ राख्नुपर्छ, यो र यो मल्टिप्लाई गरेर यहाँ राख्नुपर्छ, अनि यो र यो मल्टिप्लाई गरेर यहाँ राख्नुपर्ने हुन्छ। अब यहाँ सुरुमा भ्यालु राखौँ, त्यस पछाडि मल्टिप्लाई गर्ने कुरा आउँछ। यहाँ क्वान्टिटी भनेको छ, यसको अर्थ स्ट्यान्डर्ड क्वान्टिटी। स्ट्यान्डर्ड क्वान्टिटी कति छ? स्ट्यान्डर्ड क्वान्टिटी भनेको 4000 केजी छ। यहाँ 4000 केजी हामीले लेखिदिनु पर्यो। त्यस पछाडि एक्चुअल क्वान्टिटी राख्नु पर्यो। एक्चुअल क्वान्टिटी कति छ? 4200 केजी। यहाँ 4200 केजी राखिदिनु पर्यो। त्यस पछाडि अर्को पनि एक्चुअल क्वान्टिटी सेम 4200 केजी राखिदिनु पर्यो। अब प्राइस हेर्नु, प्राइसमा एस छ, यसको अर्थ स्ट्यान्डर्ड प्राइस भन्नु खोजेको। स्ट्यान्डर्ड प्राइस चाहिँ 7 रुपियाँ छ, 7 रुपियाँ यहाँ राखिदिने, यो पनि 7 रुपियाँ। अब एक्चुअल प्राइस भनेको चाहिँ 7 रुपियाँ 20 पैसा छ, 7 रुपियाँ 20 पैसा यहाँनिर राखिदिनु पर्यो है। अब मल्टिप्लाई गरिदिनु पर्यो, 4000 इन्टु 7 मल्टिप्लाई गरेर रिजल्टमा राखिदिनु पर्यो। 7 चौको 28,000 भयो होइन, त्यो भनेको 28,000 हुन्छ। त्यस पछाडि अब यो मल्टिप्लाई गरिदिनु पर्यो, यो कति हुन्छ? यो दुईवटा जिरोको दुईवटा जिरो भयो, 7 दुना 14, 14को 4, हात लागे 1, 7 चौको 28 29 होइन, यो 29,400 हुने भयो। त्यस पछाडि अब यो मल्टिप्लाई गरिदिनु पर्यो, यसलाई चाहिँ क्यालकुलेटरबाटै मल्टिप्लाई गरौँ है त, कति आउँदो रहेछ। 4200 इन्टु 7.20 गर्नु पर्यो, 4200 इन्टु 7.20 गर्दाखेरि यो आउँछ 30,240, 30,240 आयो है त। यसरी तपाईँले यो भेराइन्स एनालाइसिस टेबल चाहिँ बनाउनु पर्ने हुन्छ ल। यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन होइन, तपाईँले बुझिहाल्नुहुन्छ। यहाँनिर यो टेबल बनाउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा ए बी र सी भनेर लेख्नु पर्यो होइन, एबिसी लेख्नु पर्यो। त्यस पछाडि क्वान्टिटीमा सुरुमा एउटा एस लेख्ने अनि दुईटा ए लेख्ने है। त्यस पछाडि प्राइसमा हामीले दुईटा एस लेख्नु पर्यो, एउटा ए लेख्नु पर्यो, अनि यहाँनिर अब भ्यालुहरू राखेर मल्टिप्लाई गरेर रिजल्टमा राखिदिनु पर्ने हुन्छ है त। यसरी तपाईँहरूले भेराइन्स एनालाइसिस टेबल बनाउनु पर्ने हुन्छ। अब यो टेबल बनाइसके पछाडि सजिलो छ है, एकदमै सजिलो छ। हेर्नु त त्यहाँनिर रिक्वायर्डमा हामीलाई के भनेको छ, सुरुमा पहिलो नम्बरमा चाहिँ हामीलाई मेटेरियल कस्ट भेरिएन्स निकाल भनेको छ नि, मेटेरियल कस्ट भेरिएन्स निकाल भनेको छ। अब यो निकाल्नुभन्दा अगाडि तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यहाँनिर युपिसी भनेर सम्झिनु ल, युपिसी भनेर सम्झिनु। यहाँनिर हेर्नु ल, ए माइनस बी गर्दाखेरि हामीहरूको मेटेरियल युज भेरिएन्स आउँछ है। यो गर्दाखेरि मेटेरियल युज भेरिएन्स आउँछ, USAG use variance आउँछ। त्यस पछाडि अब पालो बी माइनस सी को, बी माइनस सी गर्दाखेरि मेटेरियल प्राइस भेरिएन्स आउँछ। त्यस पछाडि अब ए र सी को पालो, ए माइनस सी गर्दाखेरि मेटेरियल कस्ट भेरिएन्स आउँछ है, कस्ट भेरिएन्स आउँछ। तपाईँहरूले यो युपिसी भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। हेर्नु त युपी अनि सी, यसरी युपिसी भनेर सम्झिनु भयो भने सजिलो हुन्छ है त। हेर्नु त ए माइनस बी गर्दाखेरि usage variance, B minus C गर्दाखेरि प्राइस भेरिएन्स, अनि ए माइनस सी गर्दाखेरि कस्ट भेरिएन्स। यसरी युपिसी भनेर सम्झिनु भयो भने हुन्छ है त। यो तपाईँहरूलाई मैले सम्झिने तरिका बताइदिएको। अब हेर्नु त्यहाँ क्वेसनमा के भनेको छ, सबैभन्दा सुरुमा एक नम्बरमा मेटेरियल कस्ट भेरिएन्स भनेको छ नि। एक नम्बरमा हामीलाई मेटेरियल कस्ट भेरिएन्स निकाल भनेको छ। मेटेरियल कस्ट भेरिएन्स भन्ने MATERIAL, material cost variance भन्ने, मेटेरियल कस्ट भेरिएन्स भन्ने। अब कस्ट भेरिएन्स निकाल्नको लागि के गर्नु पर्यो है? कस्ट भेरिएन्स निकाल्नको लागि ए माइनस सी गरिदिनु पर्यो है। हेर्नु त ए माइनस सी गरिदिने, ए माइनस सी। अब ए को भ्यालु कति छ हेर्नु, ए को भ्यालु भनेको 28,000 छ अनि सीको भ्यालु भनेको 30,240 छ। 28,000 माइनस 30,240 गरिदिने, 28,000 माइनस 30,240 गरिदिने। अब यो क्यालकुलेसन गर्दाखेरि अभियसली पनि माइनसमा आउँछ, तर माइनसमा हामीले एन्सर लेख्न पाइँदैन है। माइनसमा आयो भने हामीले यु लेख्नुपर्ने हुन्छ, प्लसमा आयो भने चाहिँ एफ लेख्नुपर्ने हुन्छ। ल, यु भनेको चाहिँ अनफेभरेबल, एफ भनेको चाहिँ फेभरेबल। ल, अब यो कति आउँछ क्यालकुलेसन गरौँ हेर्नु त। 28,000 माइनस 30,240 गर्दाखेरि यो 2240 आउने रहेछ, माइनसमा आउँछ, तर माइनसमा नलेख्नु, 2240 लेख्नु अनि पछाडि यु लेखिदिनु पर्यो। युको अर्थ चाहिँ अनफेभरेबल, कम्पनीको लागि चाहिँ यो फेभर भएन कि, कम्पनीको लागि चाहिँ नराम्रो भयो है त। त्यस पछाडि अब दोस्रो नम्बरमा हामीलाई के क्यालकुलेसन गर्नु भनेको छ, दोस्रो नम्बरमा चाहिँ मेटेरियल प्राइस भेरिएन्स क्यालकुलेट गर भनेको छ। मेटेरियल प्राइस भेरिएन्स भन्ने MATERIAL, material price variance, price VARIANCE, material price variance भन्नु पर्यो। अब मेटेरियल प्राइस भेरिएन्स कसरी आउँछ हेर्नु त है। मेटेरियल प्राइस भनेको बी माइनस सी गर्दा आउने रहेछ, बी माइनस सी गरिदिने, यहाँनिर हामीले बी माइनस सी गरिदिनु पर्यो। बी कति छ, बी भनेको 29,400 छ, सी भनेको 30,240 छ हैन। 29,400 माइनस 30,240 गरिदिने। अब यो क्यालकुलेसन गर्दाखेरि यो पनि माइनसमै आयो, 29,400 माइनस 30,240 गर्दाखेरि यो आउँछ 840 रुपियाँ। 840 रुपियाँ आउँछ माइनसमा, तर माइनसमा नलेख्ने, यसरी यु लेखिदिनु पर्यो है त। अनफेभरेबल कन्डिसन भयो यो पनि। अब तेस्रो नम्बरमा के भनेको छ, तेस्रो नम्बरमा चाहिँ हामीलाई मेटेरियल युसेज भेरिएन्स निकाल भनेको छ। MATERIAL material usage variance भन्ने। अब यो निकाल्नको लागि के गर्नु पर्यो भन्नु त, मेटेरियल युसेज भेरिएन्स निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, मेटेरियल युसेज भेरिएन्स निकाल्नको लागि ए माइनस बी गरिदिनु पर्यो। अब ए माइनस बी गरिदिउँ है, ए माइनस बी, ए भनेको 28,000 छ, 28,000 माइनस बी भनेको 29,400 छ, 29,400। ल यो भनेको 1,400 आउँछ माइनसमा, यसलाई पनि तपाईँहरूले you sign गरेर चाहिँ देखाइदिनु पर्यो है त। र यो तरिकाबाट चाहिँ तपाईँहरूले यो वान मेटेरियल भेरिएन्सको क्वेसन चाहिँ सल्भ गर्नुपर्ने छ है त, सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा त्यस्तो अप्ठ्यारो केही छ भन्नु त, त्यस्तो अप्ठ्यारो केही पनि छैन। सबैभन्दा सुरुमा तपाईँहरूले स्ट्यान्डर्ड डेटा टिप्नुपर्ने हुन्छ। यसमा क्वान्टिटी कति छ, प्राइस कति छ, त्यो सेट गरेको हो कि यो सुरुमा वस्तु उत्पादन गर्नुभन्दा अगाडि सेट गर्छ नि त। हामीले पार्ट 1 क्लासमा पनि डिस्कस गरिसकेको छौँ। कम्पनीहरूले चाहिँ वस्तुहरू उत्पादन गर्नुभन्दा अगाडि त्यो वस्तु उत्पादन गर्नको लागि चाहिँ कति र मेटेरियल लाग्छ हैन, कति रुपियाँ केजीको दरले चाहिँ लाग्छ भनेर एउटा स्ट्यान्डर्ड सेट गरेको हुन्छ। हो, त्यही सेट गरेको स्ट्यान्डर्ड सुरुमा लेख्नु पर्यो। 2000 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि कम्पनीले 4000 केजी र मेटेरियल लाग्छ अनि र मेटेरियल चाहिँ 7 रुपियाँ केजी, 7 रुपियाँ केजीको दरले चाहिँ पाइन्छ भनेर स्ट्यान्डर्ड सेट गरेको थियो। तर वास्तवमा कति लाग्यो त, 4200 केजी र मेटेरियल लाग्यो अनि 1 केजीको प्राइस चाहिँ 7 रुपियाँ 20 पैसा पर्न गयो। यसरी तपाईँहरूले स्ट्यान्डर्ड डेटा र एक्चुअल डेटा सबैभन्दा सुरुमा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि भेरिएन्स एनालाइसिस टेबल बनाउने, टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ है, फर्मुलाबाट गर्दाखेरि त फर्मुलाहरू छन्, त्यो फर्मुला एप्लाई गर्ने बित्तिकै एन्सर आइहाल्छ। तर त्यो अलिकति झन्झटिलो हुन्छ ल, फर्मुलाहरू बिर्सिन सकिन्छ। हुन त सजिलै हुन्छ, तर यसरी गर्नुभयो भने चाहिँ झन् सजिलो हुन्छ है त। हेर्नु त, यहाँनिर तपाईँहरूले भेरिएन्स एनालाइसिस टेबल बनाउनु पर्यो। सिरियल नम्बरमा ए बी र सी तिनवटा मात्रै लेख्नु पर्यो अनि क्वान्टिटी, प्राइस र रिजल्ट भनेर लेख्ने। क्वान्टिटीमा स्ट्यान्डर्ड क्वान्टिटी, एक्चुअल क्वान्टिटी अनि एक्चुअल क्वान्टिटी, अनि प्राइसमा स्ट्यान्डर्ड प्राइस, स्ट्यान्डर्ड प्राइस अनि एक्चुअल प्राइस। त्यस पछाडि रिजल्टमा अब यो दुइटालाई मल्टिप्लाई गरेर राख्नु पर्यो, सबै मल्टिप्लाई गरेर राख्नु पर्यो। त्यस पछाडि अब यहाँनिर तपाईँले के सम्झिनु पर्यो त, युपिसी सम्झिनु पर्यो। युपिसी ए माइनस बी गर्दाखेरि युसेज भेरिएन्स आउँछ, बी माइनस सी गर्दाखेरि प्राइस भेरिएन्स आउँछ अनि ए माइनस सी गर्दाखेरि कस्ट भेरिएन्स आउँछ। अनि यसरी तपाईँले क्यालकुलेसन गरिदिनु पर्यो। माइनसमा आयो भने अनफेभरेबल लेख्ने हैन, यु लेख्ने, प्लसमा आयो भने चाहिँ एफ लेख्नुपर्ने हुन्छ है त। र यो तरिकाबाट चाहिँ तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ हैन। अब तपाईँहरूले यहाँनिर नबुझेको कुरा के छ र भन्नु न, तपाईँले बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। अब हामी अर्को पनि एउटा प्रब्लम सल्भ गर्छौँ हैन। त्यो प्रब्लम सल्भ गरिसके पछाडि तपाईँहरूलाई केही पनि कन्फ्युजन हुँदैन है त।
ल हेर्नु त, अब वान मेटेरियल भ्यारिएन्सको क्वेसन चाहिँ हामीलाई 2021मा दिएको छ। अर्को 2021 डिसेम्बरमा ब्याकलाई सोधेको क्वेसन हेर्नु ल। 2021 डिसेम्बर ब्याकमा सोधेको क्वेसन हेर्नु ल, क्वेसन नम्बर 5 हो। त्यो पनि हामी यहाँनिर सल्भ गर्छौँ है त। अब यो मैले मेटाइदिएँ है, तपाईँले सार्नु होला। 2021 December back question number 5, 2021 December back question number 5 हेर्नु होला है त। ल यो मैले मेटाइदिएँ ल सबै, यो तपाईँले सार्नु होला, सार्नु भएको छैन भने स्क्रिनसट लिनु होला यहाँबाट। ल अब तपाईँहरूसँग क्वेसन छ भने क्वेसन हेर्नु होला, नत्र म यता कतै क्वेसन अट्याच गरिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। सेम त्यस्तै टाइपको क्वेसन छ, यसमा पनि हामीलाई म्याटेरियल र लेबर दुइटै दिएको छ, तर लेबरलाई चाहिँ हामी स्किप गर्छौँ है। यो लेबरलाई चाहिँ हामी पछि लेबर भेरिएन्स गर्दाखेरि सल्भ गर्नेछौँ है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि in a manufacturing company in the month of July actual cost incurred for 500 units of finish product were as follows भनेर भन्दैछ। अब यहाँ चाहिँ 500 युनिट चाहिँ प्रोडक्सन गर्दो रहेछ कि, 500 युनिट प्रोडक्सन गर्दो रहेछ। अहिलेको क्वेसनमा चाहिँ 2000 युनिट चाहिँ प्रोडक्सन गरेको थियो होइन, यसमा चाहिँ 500 युनिट चाहिँ प्रोडक्सन गरेको रहेछ। अनि त्यो 500 युनिट वस्तु उत्पादन गर्नको लागि चाहिँ वास्तवमा कति खर्चहरू लाग्यो त्यो एक्चुअल कस्ट कति लाग्यो त्यसको इन्फर्मेसन दिएको छ, माथि भनेकै छ actual cost incurred for 500 units of finish good भन्दैछ होइन, finish product were as follows भन्दैछ। 500 युनिट चाहिँ फिनिस प्रोडक्ट बनाउनको लागि एक्चुअल खर्चहरू के कति लाग्यो त हो, त्यो कुरा चाहिँ हामीलाई दिएको छ है त। हेर्नु त डाइरेक्ट मेटेरियल कस्ट भनेर 1,50,800 दिएको छ at the rate rupees 58 per KG। यो भनेको एक्चुअल डेटा भयो, एक्चुअल डेटा चाहिँ दिएको ल, यो चाहिँ हामीलाई एक्चुअल डेटा दिएको हो कि त्यो 500 युनिट चाहिँ वस्तु उत्पादन गर्नको लागि वास्तवमा कति मेटेरियल लाग्यो त हो, त्यो चाहिँ हामीलाई दिएको है त। यसले हामीलाई मेटेरियलको कस्ट दिएको छ अनि 1 केजी मेटेरियललाई कति पर्यो भन्ने कुरा दिएको छ है त। तर यहाँनिर हामीलाई चाहिने भनेको त मेटेरियलको क्वान्टिटी हो होइन, कति केजी मेटेरियल चाहिँ प्रयोग गर्यो त, त्यो 500 युनिट वस्तु बनाउनको लागि कति केजी मटेरियल प्रयोग गर्यो त्यो चाहिँ हामीलाई चाहिने हो कि, रुपिससँग हाम्रो सरोकार छैन है। अब तल चाहिँ हामीलाई डाइरेक्ट लेबर कस्ट भनेर त्यो लेबरको इन्फर्मेसन दिएको छ, यसलाई अहिले स्किप गर्नु होला। अब तल हेर्नु, तल चाहिँ हामीलाई स्ट्यान्डर्डको इन्फर्मेसन दिएको छ। के भन्दैछ भनेदेखि the standard quantities of materials and time allotted to the labour per unit of finish product were as follows भन्दैछ। अब त्यहाँ चाहिँ हामीलाई पर युनिटमा इन्फर्मेसन दियो अहिलेको जसरी नै, डाइरेक्ट मेटेरियल 5 केजी। अब अगाडि चाहिँ at the rate per unit भनेको थियो, तर यहाँ चाहिँ भएन किनकि माथि नै भनेको छ नि त पर युनिट भनेर है। Direct material 5 kg at the rate rupees 60 भनेर भन्दैछ अनि डाइरेक्ट लेबरको इन्फर्मेसन दिएको छ, लेबरलाई अहिले स्किप गरौँ है। रिक्वायर्डमा हामीलाई एक नम्बरमा material price, usage and cost variance भनेको छ, दुई नम्बरमा लेबरको छ, त्यसलाई स्किप गरौँ ल। अब यो पनि सेम टु सेम त्यस्तै टाइपको क्वेसन छ, यसलाई पनि म सल्भ गरिदिन्छु। यति सल्भ गरिसके पछाडि चाहिँ तपाईँले बुझ्नुहुन्छ है त। हेर्नु त, अब यहाँनिर हामीले के गर्नु पर्यो भनेदेखि सबैभन्दा सुरुमा स्ट्यान्डर्ड डेटा भनेर लेख्नु पर्यो है त। हेर्नु त, स्ट्यान्डर्ड डेटा भनेर लेख्ने, यहाँ मैले GIVEN given भने यहाँनिर हामीले सबैभन्दा सुरुमा स्ट्यान्डर्ड डेटा भनेर लेख्ने, स्ट्यान्डर्ड डेटा भनेर लेख्नु पर्यो। त्यस पछाडि यतातिर हामीले एक्चुअल डेटा भनेर लेख्नु पर्यो। अब स्ट्यान्डर्ड डेटामा हामीले यहाँनिर क्वान्टिटी लेख्ने है त, क्वान्टिटीलाई मैले QTY लेखिदिएँ। त्यस पछाडि प्राइस लेख्ने, PRIC price लेख्नु पर्यो। यहाँ पनि क्वान्टिटी अनि प्राइस भनेर लेख्नु पर्यो। अब प्राइस त हामीलाई दिएकै छ होइन, क्वेसनले प्राइस दिएकै छ। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि एक्चुअल प्राइस चाहिँ 58 रुपियाँ लागेको रहेछ होइन, त्यहाँनिर भनेको छ नि सुरुमा actual cost incurred for 500 units of finish product were as follows भनेको छ। अनि डाइरेक्ट मेटेरियल कस्ट चाहिँ 1,50,800 दिएको छ। अनि त्यहाँनिर at the rate rupees 58 per KG भनेको छ, त्यो चाहिँ एक्चुअल प्राइस दियो। एक्चुअल प्राइस चाहिँ 58 रुपियाँ लागेछ कि, 1 केजी मटेरियललाई चाहिँ 58 रुपियाँ लागेछ। अनि त्यस पछाडि तलतिर हामीलाई स्ट्यान्डर्ड प्राइस दिएको छ। स्ट्यान्डर्ड प्राइस चाहिँ कति छ त, 60 रुपियाँ छ कि, 60 रुपियाँ चाहिँ हामीलाई स्ट्यान्डर्ड प्राइस दिएको छ है त।
स्ट्यान्डर्ड प्राइस चाहिँ 60 रुपियाँ दिएको छ। 1 केजी मटेरियललाई चाहिँ 60 रुपियाँ पर्छ भनेर स्ट्यान्डर्ड सेट गरेको रहेछ, तर वास्तवमा 58 रुपियाँ मात्रै परेछ है त। अब हामीलाई चाहियो क्वान्टिटी, स्ट्यान्डर्ड क्वान्टिटी चाहियो, एक्चुअल क्वान्टिटी चाहियो, यो कुरा त चाहियो हामीलाई हैन। अब यो कुरा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। त्यहाँनिर हामीलाई डाइरेक्ट मेटेरियल कस्ट कति लाग्यो भन्ने कुरा चाहिँ दिएको छ कि हैन। त्यहाँनिर हेर्नुभयो भने डाइरेक्ट मेटेरियल कस्ट चाहिँ 1,50,800 लागेको छ भनेको छ हैन। डाइरेक्ट मेटेरियल कस्ट कति लागेको छ, यो चाहिँ अब वर्किङ नोटमा क्यालकुलेट गर्नु पर्यो है त। डाइरेक्ट मेटेरियल कस्ट कति लागेको छ? डाइरेक्ट मेटेरियल कस्ट चाहिँ 1,50,800 लागेको छ। आरएस 1,50,800 लागेको छ हैन। जम्मा 500 युनिट बनाउनको लागि चाहिँ, 500 युनिट बनाउनको लागि यो भनेको एक्चुअलमा लागेको है त, एक्चुअलमा लागेको, एक्चुअलमा चाहिँ लागेको हैन। 1,50,800 रुपियाँ चाहिँ लागेको छ। 500 युनिट बनाउनको लागि 1,50,800 लागेको छ। अनि 1 केजी मेटेरियलको पैसा चाहिँ 58 रुपियाँ छ हैन, रुपिस 58 पर केजी अथवा एट the rate 58 per KG. यो चाहिँ हामीहरूको डाइरेक्ट मेटेरियल कस्ट हो कि, तर हामीलाई चाहिने भनेको त यसको क्वान्टिटी हो हैन, क्वान्टिटी चाहिने हो, एक्चुअलमा कति क्वान्टिटी लागेको छ त्यो चाहियो। अब त्यो निकाल्नको लागि 1,50,800लाई हामीले 58ले भाग गरिदिनु पर्यो। ल एक्चुअल क्वान्टिटी भनौँ यहाँनिर ACTUL actual quantity. Actual quantity निकाल्नको लागि 1,50,800 भागा 58 रुपियाँ गरिदिनु पर्यो। यो कति आउँछ यो क्यालकुलेसन गरौँ है त, कति आउँदो रहेछ हेर्नु त। 1,50,800 भागा 58, 1,50,800 भागा 58 गर्दाखेरि यो आउँछ 2600 केजी। 2600 केजी चाहिँ लागेको रहेछ है। 2600 केजी चाहिँ के लागेछ त? र मेटेरियल लागेछ। जम्मा 500 युनिट चाहिँ प्रोडक्सन गर्नको लागि हैन, 500 युनिट प्रोडक्सन गर्नको लागि कति लागेछ त? 2600 केजी चाहिँ र मेटेरियल लागेछ। 2600 केजी र मेटेरियल लागेछ हैन। यो भनेको एक्चुअलमा लागेको डेटा भयो है त। र त्यस पछाडि अब यसको स्ट्यान्डर्ड चाहिँ कस्तो छ त? स्ट्यान्डर्ड भनेको त्यहाँनिर भन्दैछ डाइरेक्ट मेटेरियल 5 केजी, तलतिर हेर्नु ल, डाइरेक्ट मेटेरियल 5 केजी भन्दैछ। अब उता चाहिँ पर युनिट भनेको थियो, तर यहाँनिर पर युनिट भनेको छैन, तपाईँले बुझ्नु पर्यो। 5 केजी भनेको छ, भनेको एक युनिट बनाउनको लागि चाहिँ यो एक्चुअलमा लागेको यो भयो। अब स्ट्यान्डर्ड चाहिँ कस्तो सेट गरेको थियो त? उसले सेट गरेको स्ट्यान्डर्ड भनेको चाहिँ एक युनिट बनाउनको लागि 5 केजी र मेटेरियल लाग्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको थियो। भनेपछि 2000 को लागि चाहिँ कति लाग्, सरी 2000 भनेको छु, 500 युनिटको लागि चाहिँ कति लाग्ने भयो त? उसको अनुसार है, उसले बनाएको स्ट्यान्डर्ड अनुसार एक युनिटको लागि 5 केजी र मेटेरियल लाग्छ भनेर उसले स्ट्यान्डर्ड बनाएको थियो। जब 500 युनिट बनाउँदैछ, 500 युनिटको लागि कति लाग्ने भयो त? 5 इन्टु 500 गर्नु पर्यो 2500। 2500 हेर्नु त, 2500 केजी चाहिँ र मेटेरियल लाग्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको रहेछ। 500 युनिट बनाउनको लागि हैन, 500 युनिट बनाउनको लागि चाहिँ 2500 केजी र मेटेरियल लाग्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको थियो, तर लाग्यो कति? 2600 केजी लाग्यो नि त। यसरी तपाईँले यो कुरा क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। हेर्नु त, उसले सेट गरेको स्ट्यान्डर्ड अनुसार 500 युनिट बनाउनको लागि चाहिँ 2500 केजी र मेटेरियल लाग्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको थियो। अनि 1 केजीको प्राइस चाहिँ 60 रुपियाँ पर्छ भनेर उसले स्ट्यान्डर्ड सेट गरेको थियो, तर वास्तवमा 2600 केजी लाग्यो अनि प्राइस चाहिँ 58 रुपियाँ पर्यो। यसरी तपाईँले यो डेटा चाहिँ सार्न सक्नुपर्ने हुन्छ है त। ल यसरी तपाईँले यो क्यालकुलेसन गर्नु होला, केही पनि छैन। हामीलाई डाइरेक्ट मेटेरियलको कस्ट दिएको छ, त्यही भएर हामीले क्वान्टिटी क्यालकुलेसन गरेको है त। ल यहाँसम्म तपाईँहरूलाई केही पनि डाउट छैन है। अब अझै पनि डाउट छ भने चाहिँ तपाईँहरूले अलिक ध्यान दिएर हेर्नु होला अझै है त। ल अब हामीले भेराइन्स एनालाइसिस टेबल बनाउनु पर्यो। यसरी तपाईँले डेटा सार्नु पर्यो, standard data, actual data, standard quantity अनि standard price, actual quantity, actual price हैन। अब भेराइन्स एनालाइसिस टेबल बनाउने, VARIANCE variance analysis table भन्ने एकदमै सजिलो छ। अब यो बनाउँदाखेरि चाहिँ तपाईँले यसरी नै बनाउनु पर्ने हुन्छ, टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ है। सबैभन्दा सुरुमा हामीले सिरियल नम्बर लेखिदिनु पर्यो। सिरियल नम्बरमा ए बी अनि सी, ए बी र सी लेखिदिनु पर्यो। त्यस पछाडि हामीले लेखिदिनु पर्यो क्वान्टिटी। यहाँनिर क्वान्टिटीमा एउटा एस, त्यस पछाडि दुईटा ए हैन। त्यस पछाडि प्राइजमा के गर्नु पर्यो त? दुईटा एस, दुईटा एस एउटा ए, अनि यहाँनिर रिजल्ट RESULT result भनेर लेखिदिनु पर्यो। अब हेर्नु यहाँनिर स्ट्यान्डर्ड क्वान्टिटी कति छ, 2500 छ, 2500 राखिदिने। एक्चुअल क्वान्टिटी 2600 छ, 2600 राखिदिने, यहाँ पनि 2600 राखिदिनु पर्यो। त्यस पछाडि अब प्राइस हेर्नु पर्यो। स्ट्यान्डर्ड प्राइस भनेको 60 रुपियाँ सेट गरेको थियो, तर वास्तवमा सरी 60 रुपियाँ नै भयो पनि। अब एक्चुअलमा चाहिँ कति लागेको छ, एक्चुअलमा चाहिँ 58 लागेको छ, 58 लेखिदिनु पर्यो। रिजल्टमा मल्टिप्लाई गरेर राखिदिने, 2500 इन्टु 60 गर्नु पर्यो। यो कति हुन्छ, यो क्यालकुलेसन गरौँ त। 2500 इन्टु 60 गर्दाखेरि, 2500 इन्टु 60 गर्दाखेरि यो 1,50,000 हुने रहेछ। ल यो आउँछ 1,50,000। 2600 इन्टु 60 गर्दाखेरि यो आउँछ 1,56,000। त्यस पछाडि 2600 इन्टु 58 गर्दाखेरि, 2600 इन्टु 58 गर्दाखेरि यो आउँछ 1,50,800, 1,50,800 आउँछ। यसरी तपाईँहरूले यो भेराइन्स एनालाइसिस टेबललाई कम्प्लिट गरिदिनु पर्यो। अब यति गरिसके पछाडि हामीले अरू गर्न सक्दैनौँ र हामीलाई रिक्वायर्डमा के भनेको थियो, यसले रिक्वायर्डमा के भनेको थियो, material price variance, material usage variance अनि मेटेरियल कस्ट भेरिएन्स चाहिँ क्यालकुलेट गर भनेको थियो। अब के सम्झिने अरे यहाँनिर हामीले युपिसी भनेर सम्झिने, युपिसी होइन, UPC, usage variance, price variance र कस्ट भेरिएन्स। You कसरी आउँछ, ए माइनस बी गर्दाखेरि आउँछ, अनि पी भनेको बी माइनस सी गर्दाखेरि आउँछ, सी भनेको चाहिँ ए माइनस सी गर्दाखेरि आउँछ। अब के के सोधेको थियो निकाल्न सकिँदैन र हेर्नु त। सबैभन्दा सुरुमा हामीलाई मेटेरियल प्राइस भेरिएन्स निकाल भनेको थियो। एक नम्बरमा पनि हामीलाई सबैभन्दा सुरुमा चाहिँ मेटेरियल प्राइस भेरिएन्स निकाल भनेको थियो। यो निकालिदिउँ, MATERIAL material price variance भन्ने, material price variance VARIANCE material price variance भन्ने यो कसरी आउँछ अरे, मेटेरियल प्राइस भेरिएन्स भनेको यहाँ छ प्राइस बी माइनस सी गर्दाखेरि आउँछ होइन, बी माइनस सी गरिदिने, बी माइनस सी गरिदिने। बी कति छ, बी भनेको 1,56,000 छ, सी भनेको 1,50,800 छ। 1,56,000, 1,56,000 माइनस 1,50,800 छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु त, यसको एन्सर म यहीँबाट हेरेर लेखिदिन्छु है त। यो भनेको 5200 आउने रहेछ होइन, 5200 आउने रहेछ। ल 5200 प्लसमा आउँछ, प्लसमा आयो भने फेभरेबल लेखिदिनु पर्यो है। अगाडिको हिसाबमा चाहिँ सबै माइनसमा आएको थियो, त्यही भएर हामीले यु लेख्यौँ, त्यसको अर्थ अनफेभरेबल भनेर लेख्यौँ। अब यहाँ चाहिँ प्लसमा आयो, प्लसमा आयो भने फेभरेबल भनेर लेख्नुपर्ने हुन्छ है त। त्यस पछाडि अब हामीलाई के भनेको छ, मेटेरियल युसेज भेरिएन्स निकाल भनेको छ। मेटेरियल युसेज अथवा युज भेरिएन्स भन्ने VARIANCE। अब यो निकाल्नको लागि के गर्नु पर्यो हेर्नु त, यो निकाल्नको लागि चाहिँ हामीले एसँग बी घटाइदिनु पर्ने रहेछ। ए माइनस बी गरिदिउँ यहाँ, ए माइनस बी। ए कति छ, ए भनेको 1,50,000 छ, यहाँ 15,000 मात्रै भएछ, 1,50,000 है। यो 1,50,000 माइनस बी भनेको 1,56,000 छ होइन त, 1,56,000। यो कति आउँछ भन्नु त, 150 भनेपछि माइनसमा आउने रहेछ। माइनसमा आयो भने त, माइनसमा आयो हामीको 6,000, 6,000 माइनसमा आयो, माइनसमा आयो भने के लेख्नु पर्यो, अनफेभरेबल भनेर लेखिदिनु पर्यो। त्यस पछाडि अर्को के निकाल्नु भनेको छ, अर्को नम्बरमा हामीलाई कस्ट भेरिएन्स भनेको छ है, material cost variance, MATERIAL material cost variance भन्ने। मेटेरियल कस्ट भेरिएन्स निकाल्नको लागि के गरिदिनु पर्यो त, ए माइनस सी गरिदिनु पर्यो होइन, ए माइनस सी गर्नु पर्यो। ए भनेको 1,50,000 छ, 1,50,000 माइनस सी भनेको कति छ है, 1,50,800 छ, 1,50,800 भनेपछि यो 800 रुपियाँ माइनसमा आउँछ होइन। ल 800 रुपियाँ माइनसमा आउँछ, माइनसमा आयो भने अनफेभरेबल you भनेर लेखिदिनु पर्यो है त। र यो तरिकाबाट चाहिँ तपाईँहरूले वान मेटेरियल भेरिएन्सको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। अब यो फर्मुला मेथडबाट चाहिँ मैले तपाईँहरूलाई सिकाउँदिनँ ल, टेबुलेसन मेथडबाट गर्नु होला, एकदमै सजिलो छ। सबैभन्दा सुरुमा तपाईँहरूले स्ट्यान्डर्ड डेटा यहाँनिर भने स्ट्यान्डर्ड डेटामा क्वान्टिटी र प्राइस लेख्नु पर्यो, त्यस पछाडि एक्चुअल डेटामा पनि सेम क्वान्टिटी र प्राइस लेख्नु पर्यो।
कति क्वान्टिटी लाग्छ भनेर स्ट्यान्डर्ड बनाएको छ त्यो लेख्नु पर्यो, अनि कति केजीको दरले मेटेरियल पाइन्छ त्यो स्ट्यान्डर्ड पनि यहाँनिर लेख्नु पर्यो, अनि वास्तवमा कति लाग्यो त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। अनि भेराइन्स एनालाइसिस टेबल बनाएर चाहिँ यसरी तपाईँहरूले यो कुराहरू क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई यहाँनिर केही पनि समस्या छैन होला है। अब स्टिल तपाईँहरूलाई यहाँनिर केही समस्याहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी टु मेटेरियल भेरिएन्सलाई चाहिँ कभर गर्नेछौँ, अनि यसलाई सकिसके पछाडि हामी थ्री मेटेरियलको पनि क्वेसन्सहरू सल्भ गर्नेछौँ। सो आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यो चाहिँ मेरो व्हाइट बोर्डको फर्स्ट भिडियो पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर नजिकै रहेको त्यो घन्टीलाई पनि अन गर्नुहोला। हस् त आजको लागि यति नै है त।